तपाईँले आज जति गाली गर्नु शेरबहादुर देउवालाई, त्यस्तो मान्छे अहिले नयाँ वैकल्पिक मान्छे नै हुँदैन। कुटाइ खाँदाखेरि पनि उहाँले साइलेन्ट बस्नु, के गल्ती गर्नुभएको थियो उहाँले? उहाँ सरकारमा हुनुहुन्थ्यो, सरकारको प्रमुख शेरबहादुर देउवा हो कि केपी ओली? मान्छे एकजना मारेको इतिहास छ, प्रचण्डले 70,000 मारेको इतिहास छ, केपी ओलीले धर्म ढकाल घाँटी काटेको इतिहास छ। उहाँले मारे हो। बरु अहिलेका यी नयाँ वैकल्पिकले बरु मान्छे मारेर आएको छ, उहाँले मारे हो। उहाँको श्रीमतीले भ्रष्टाचार गर्नुभएको थियो होला, त्यो पनि प्रमाणित छैन। उहाँको घरबाट पैसा निक्ल्यो भने पार्टी चलाउनका लागि अब अहिले नै यही वैकल्पिक शक्तिका नेताका घरमा हाल्ने हो भने त्यहीँ पनि भेटिन्छ। पार्टी चलाउनलाई ब्याङ्क एकाउन्टको सिस्टमै छैन नेपालमा। कसरी चलाइरहेछन् त अहिले नयाँ साथीहरूले? 5 स्टारमा कार्यक्रम गर्छन्, होटल चलाउँछन्, त्यत्रा त्यत्रा पार्टीकारले खडा गरेका छन्, कहाँबाट आउँछ पैसा? चलाइ त रहेछन् नि। हाम्रो राप्रपाले पनि त चलाइरहेछ त, अरूलाई किन दोष दिनु? हाम्रो त कमसेकम माने अरबपति छन् पार्टीमा, होइन? अरबपतिहरूको पार्टी भन्छ राप्रपालाई धेरैले। अब हाम्रो त्यहाँ जग्गा दिल्ली विकास भण्डारीले दिनुभयो, त्यहाँ गरिरहेको छौँ, एउटा आफ्नै पार्टीकाले पशुपति संसदले दिएको जग्गा छ, त उनीहरूको त जग्गाको त भाडा पनि तिरिरहेछन् उनीहरूले, कहाँबाट आउँछ? यिनीहरूका घरमा हान्नुहोस् त त्यहाँ पनि भेटिन्छ। शेरबहादुरको घरमा भेटियो होला, उनी अपराधी होलान्, भ्रष्टाचारी होलान्, भोलि उनलाई पक्रेर अदालतले मुद्दा दायर गर्ने हो नि त, या प्रहरीलाई जिम्मा लाउने हो नि त। अनि एउटा भयवृद्ध मान्छेलाई खुकुरी हानिदिने, खुकुरी हानिसके पछाडि पनि उहाँले प्रतिक्रिया दिनुभयो। शेरबहादुर देउवाले अहिले चाहनुभयो ल देश द्वन्द्वमा लिनुपर्छ, मलाई कुटपिट गरे जे परे पर्छ भनेर उहाँले आँट्नु भयो भने कसैले पनि सक्दैन। यो देशको सबभन्दा ठुलो पार्टीको सभापति उहाँले गर्नुभयो त्यो। बरु स्वाट्ट आएर राजीनामा दिएर पूर्णबहादुर खड्कालाई चलाऊ यार, म यो झन्झटमा पर्दैन भनेर जानु। हतियार उठाएर जङ्गल गएको माओवादीलाई ल्याएर शान्ति प्रक्रियामा ल्याएर त्यसलाई शान्ति बना होइन हिजो। त्यो योगदान कसैले नबिर्सने। भ्रष्टाचारी हो भने अख्तियारमा मुद्दा दर्ता गर, जेल हाल न त, अहिले तिमीहरूको सरकार छ, हालिदेऊ नि त, सक्छौ त, हालिदेऊ न त, के छ हालिदिए भयो त होइन, फाइल खडा गरेर। अनि एउटा 84 वर्षको मान्छेलाई खुकुरी र बोतलले हान्ने भन्ने कुरामा मेरो सहमति हुन सक्दैन। केपी ओलीलाई एकचोटि हाने होइन कसैले त, अहिले कसरी बरो पाइराख्नु भएको छ? एक शब्द बोले सुन्नु भएको छ? हामी पश्चिमका मान्छे हौँ, जेसुकै भए पनि भ्रष्टाचारी होलान् के होलान् उनको कुरामा, तर प्रजातान्त्रिक प्रक्रियाका लागि शेरबहादुर जस्तो व्यक्ति यो अहिलेका नयाँ वैकल्पिक शक्तिका नेताहरू पनि हुन सक्दैन। त्यो पद पाइन भने त यिनीहरू रुघाबासी भइरहेछ अहिले, पायो भने के हुन्छ, नपायो भने भोलि के छटपट्टि। त्यो भावनाले शेरबहादुर देउवालाई हेर्ने मेरो आँखा नजर फरक छ। म राम्रै त भन्दैन, उनीहरूले भ्रष्टाचारलाई संरक्षण गरे, देशलाई यस्तो अवस्थामा पुर्याए, यसको भागीदार उहाँहरू हुनुपर्छ। तर मान्छे मारेर होइन, संवादबाट कुरा टुङ्ग्याउनुपर्छ भन्ने जुन उहाँको सिद्धान्त छ र जुन जेनजी आन्दोलन पछाडि उहाँले खेलेको भूमिका छ, कुनै पनि कुनै जेनजीलाई उहाँले नराम्रो भन्नुभयो, आफ्नो घाँटी काटिँदासम्म पनि तिमीहरूले खराब काम गर्यौ भनेर भन्नुभयो, उहाँले नसकेर भने। अब ल अहिले शेरबहादुर देउवाले जे परे पर्छ कि त वार कि त पार भन्ने घोषणा गर्नुभयो भने यो देशमा एउटा शक्ति त आउँछ नि त, उनीहरू बढी होला कम होला आफ्नो ठाउँमा छ। तर केपी ओलीले त त्यो चाहनुभयो नि त, 2 दिन आन्दोलन गर्नुभयो, युवा उतार्नुभयो, जे सकिन्छ त्यो गर्नुभयो नि, तर उहाँले गर्नुभयो। प्रचण्डले जति सकिन्छ टाउको फुटाल्दा पार्टी फुटाएर दुई टुक्रा बनाउन पनि तयार भयो उनी। तर शेरबहादुर भएन नि, बरु आफ्नो सभापति दिएर नि। त्यो चाहिँ हामी सबै नेताहरूले उनीबाट त्यो कुरा सिक्न किन सिक्छ, त्यसलाई सेक्रिफाइस भन्छ क्या। त्यो भन्नु शेरबहादुर देउवा डेमोक्राट।